सम्माननीय सभामुख महोदय, सिद्धिचरण लोकमार्गको घुर्मी कटारी खण्डमा त्यसको ठाँटी भन्ने स्थानमा विगतमा पहिरो गएको कारणले गर्दाखेरि ओखलढुङ्गा, सोलु, खोटाङ, रामेछाप र सिन्धुलीका लाखौं जनता मारमा परिरहेका छन्। ठाँटीमा पहिरो जाने कुरा यो वर्षेनी जस्तै भइरहेको छ र सरकारले, राज्यले करोडौं खर्च गरेर यो वर्ष बनाउँछ, तर अर्को बर्खामा फेरि त्यत्तिकै मात्रामा दुवैतर्फबाट पहिरो जाँदाखेरि वास्तवमा जनताले समस्या बेहोर्नु परिरहेको छ। यसको विकल्पको रूपमा कुनै न कुनै उपाय नखोजी हुँदैन। तसर्थ म सरकार र सम्बन्धित मन्त्रालयसँग आग्रह गर्न चाहन्छु, कटारी घुर्मी खण्डमा सुरुङ मार्गको विस्तृत अध्ययन गरेर त्यो सुरुङ मार्ग निर्माण प्रक्रिया अगाडि बढाइयोस्, त्यो निर्माण गर्ने कामलाई अगाडि बढाइयोस् भन्ने जोरदार माग गर्न चाहन्छु। सँगसँगै यो असार 26 गतेदेखि परेको अविरल वर्षाका कारण जुन ढङ्गले सडकहरू अवरुद्ध छन्, नेपालीहरूको महान चाडहरू दसैँ, तिहार, छठ लगायत लोसार पर्व लगायतका पर्वहरू आउँदैछन् र यो पर्वहरू नजिकै गर्दा स्वाभाविक रूपमा यी लाइफ लाइन मार्ग, चाहे त्यो पुष्पलाल लोकमार्ग होस् वा मध्यपहाडी लोकमार्ग, पुष्पलाल लोकमार्ग होस् वा यो कटारी घुर्मी ओखलढुङ्गा सल्लेरी सडक हुन्, यी सडकहरू समयमा निर्माण नहुँदा र यसै गरी देशका अन्य सडकहरू समयमै यो पुनर्निर्माण खास गरिकन चाहिँ जुन ढङ्गले पहिरोले क्षति पुर्याएको छ त्यो तत्काल त्यसको चाहिँ सम्भार नहुँदाखेरि जुन प्रकारको शास्ति बेहोर्नु परेको छ र सम्बन्धित कार्यालयहरूले भन्ने गर्छन् कि बजेट अभावमा अर्को बजेटको अख्तियारी आएको छैन र त्यो तत्काल पुरानो बजेट सकिसक्यो, त्यस कारणले यसको बजेट अभावमा यो समस्या परेको छ भनेर कुराहरू राख्ने गरिएको छ। सभामुख महोदय, संवैधानिक रूपमा हामीले जेठ 15मा केन्द्रीय सरकारको बजेट ल्याउने र समयमै काम सम्पन्न गर्नका लागि र विकासलाई तीव्रतर गतिमा अगाडि बढाउनका लागि र खास गरिकन असारे विकासले हामीलाई यो जुन रूपमा परिणाम दिनुपर्ने हो त्यो परिणाम दिएन भन्ने कुरालाई मध्यनजर गर्दै हामीले यो नीति ल्यायौँ। तर अहिले पनि अर्थ मन्त्रालयले सम्बन्धित विषयगत मन्त्रालयलाई अख्तियारी दिन समय लाग्ने, अनि सम्बन्धित मन्त्रालयले विभागलाई, विभागले डिभिजन कार्यालयहरूलाई, डिभिजन कार्यालयले तल इकाइ कार्यान्वयन गर्ने इकाइहरूलाई अख्तियारी दिन जुन प्रकारले ढिला सुस्ती भइरहेको छ, वास्तवमा यो संवैधानिक रूपमा जेठ 15लाई हामीले बजेट ल्याउने दिनका रूपमा घोषणा गरेर तीव्रतर विकासमा हामीले योगदान पुगोस् भनेर यो व्यवस्था गर्यौँ। तर यसको कार्यान्वयनमा जुन प्रकारले छिटो छिटो अख्तियारी दिने कुरा हो त्यसमा कमजोरी भइरहेको छ।